हाम्रो तरकारी यस्तो देख्न सक्नुहुन्छ है गाइज। गाइज होइन, good morning everyone guys from दुई पिप्ले। देख्न सक्नुहुन्छ गाइज, खसीको झोल, ट्याक्क सुकुटीको झोल, खसीको सुकुटीको झोल। बाबु त्यो लाइटर हामी यो स्मोक नगर्नेहरूलाई लाइटर साइडमा हटाइदियो त फ्याट्टै। गुड गाइज, आज पनि पानी परेको छ, झरीले च्यालेन्ज हानेको छ, त्यही भएर खसीको झोल होइन सुकुटीसँग ट्याक्क चुर्लुम्म एक बटुको यता सरको ऊ भइसक्यो। खोकीले गाह्रो पारेको गाइज है, खोकीले गाह्रो पारेको मलाई चाहिँ। ट्याक्क म पनि सरर हाल्छु है झोल। ओहो खोक्यो हेर गाइज होइन, सरप सरप हान्नुपर्छ। खास आज दमुल जानुपर्ने तर पानी परिरहेको छ क्या, सामानहरू सकिएको छ गाइज होइन। आज सामान लिन जानुपर्ने दमुली, तर पानीको कारणले गर्दाखेरि यहीँ अड्क्यौँ गाई चाहिँ। खानासाना खाएर अब पानी रोक्यो भने चाहिँ म दमुली जान्छु। अनि देख्न सक्नुहुन्छ कटेजको हालत गाइज यस्तो छ है, ऊबाट भित्रबाट ओहो है कस्तो देखेको यार, राम्रो देखेको छ त यार।
एउटा त हामीले सिँगै हामीले एउटा
ए सिँगै हानिदिएको, छ्या हेर्नै पाएन नि त, ल अर्को नि हान्दैन नि त,
भयो, पिरो भइसक्यो।
पसिना निस्काउँछ अहिले फेरि होइन। मजा भयो सब लाग्यो ट्याक्टु। त्यो छोप्न बाबु फेरि चिसो भइहाल्छ एकैछिन अन्त। यसको फेरि प्राइम मिनिस्टर जस्तै फोन आएको आयो कि डेन्जर के फेरि फोन आएको कि नआएको थाहै नहुने त्यस्तो छ। ल सुरु गरेँ गाइज। गाइज डे 2 है। हिजो चाहिँ भाइ उता दौले गएको थियो है। हिजो राति एक्लै सुतियो, सुनसान थियो गाइज होइन। टक्क बिहान उठ्दाखेरि ट्याक्क भाँडासाँडा माझेर यताउता सरसफाइ गर्दा चाहिँ एकदमै झ्याउँदो रहेछ एक्लै चाहिँ है। होस्ट यार, एक्लै सुत्दा त कस्तो सुनसान के बाहिर होइन, ख्याल गर्दाखेरि पानी परेको त्यहीमा है। पानी पर्दा चाहिँ क्या मजा हो क्या, आनन्द होइन। बिहान उठ्दाखेरि चाहिँ लास्ट अल्छी लाग्यो, फेरि पानी पनि नभएको क्या हाम्रो है। अनि खाना पनि खान मन लाग्ने एक्लै, खाना खान पनि झ्याउ लाग्थ्यो कि रवि, मजै नहुँदो रहेछ गाई चाहिँ। हिजो वर्स्ट एक्सपिरियन्स है, एक्लै चाहिँ खाना खान पनि मजा नहुने। अनि त्यही भएर मैले चाहिँ अनि धेरै नै जम्मा दुई थाल एक्लै खान मजा नभएर दुई थाल खाइयो है। अनि ऊ पनि एक कुकुरै तरकारी थियो गाई चाहिँ खाएको।
एक कुकर तरकारी
अनि यस्तो सुत्नै गाह्रो भयो पछि त रविन, सुत्नै गाह्रो भयो गाई चाहिँ होइन, किनकि अब यत्रो थियो नि त। अनि उमै अनि ट्याक्क हानिदिएको, अनि अर्जुन दाले नै बोलाएको, अर्जुन दाले नआउने थियो खाना होइन, त्यो एक्लै खाइदिएको, दुई थाल खाइदियो भए। कुकर पनि डेन्जर थियो, भ्लग बनाउनै मन लागेन क्या एक्लै त, कस्तो कस्तो हुँदो रहेछ। भाइ पनि अघि 2 बजीतिर आएको, 2 बजीतिर आयो। अनि त्यो भएर अहिले चाहिँ ट्याक्क अलिक खाली छ, अब खाना पनि खाएन कि मैले, तर चौचौ अन्डा खाइदिनु लागेको है। मजै नहुँदो रहेछ गाइस त्यो सधैँ अब होइन, फ्यामिलीसँग बसेर खाना खाएको भए नि, नत्र भाइ पनि हुन्छ नि त खाना खाँदाखेरि, एक्लै खाना चाहिँ लास्ट आउने। त्यही भएर बल्ल अब खाजा खाँदैछु, खाजा खाना एउटै गाइस। अनि यस्तो छ मौसम नेपालमा गाइस, पानी परेको पऱ्यो। भोलि एकादशी बजार छ, भोलि एकादशी बजार है, रमाइलो गर्ने, रमाइलो हुन्थ्यो लास्टै। अब यस्तो छ मौसम है, अब बजार के लाग्ला र गाइस है। दमौलिया झन् मौसमै लाग्यो अहिले होइन, मौसमको हालत के कस्तो होला र अब है, यस्तो पानी परेपछि गाइस। यता नि यस्तै छ, यस्तो पानी परिदिरहेको मिठो के। ल ल गाइस अब खाजा खानु पर्यो है। अब खाजा खाने अवस्था अब ट्याक्क। अब मौसममा, चिसो मौसममा तातो तातो झोल झर्याप्प। आहा कहाँ यस्तो स्मेल आएको, ओहो हो हो हो। ल गाइस चाहिँ स्मेल आएको अवस्था आमामामा, ट्याक्क ल भने जस्तै ट्याक्क डल्ले खुर्सानी होइन, ट्याक्क स्पेसल।
स्पेसल।
ल आहा ल अब सराप्प झोल खाइन्छ है गाइस। गाइस होइन यो चाहिँ हल्का एक्स्ट्रा के
खै त्यो दिनमा देखेको थिएँ, के लग्नु हो?
ससेज,
ए ससेज त्यो हिजोको बचेको थियो।
त्यही उमा छ फ्रिजमा खा है। भाइ आऊ भित्रै बस। ल र गाइज मोमो बनाउँदा, चटपट बनाउँदा, चाउमिन बनाउँदा दिन कट्यो गाइज है। कहिले सलाद बनाउँदा, कहिले के बनाउँदा गाइज होइन। पानी परेको परी परेको परी बस्ने त नामै छैन गाइज है। भोलि एकादशी के कस्तो हरि परिरहेको छ पानी, भोक लागेन, यसलाई फेरि भोकै लाग्दैन गाइज।
लाग्यो नि हुन्न भन्नु न हजुर, कसरी गर्छु म कसरी गर्छु।
जाडो पनि हुन्न गाइज चाहिँ फेरि यस्तै
हजुरले आफूलाई देखाउनु पर्छ नि मलाई
हो। ल ल यो मलाई हेर्नुहोस् है गाइज, ज्याकेट है, बाक्लो खालको ज्याकेट है, फेरि यो भित्र पनि बाक्लै छ, न्यानो छ। अनि यता खै एक सट हानौँ न आज त बिस्तारै के आइज न।
हुन्न
ल यसरी यसरी पाड पाड,
हुन्न कि त्यस कहाँ देखाइहाल्छ।
दुख्दैन कि नदुख्ने तरिकाले गर्छु, फक्कै निकाल्छु।
म हजुरलाई गर्छु नि त,
ल ल ल गर, ल ल गर, जाने जस्तो त निकाल्न, यस्तो के यस्तो गर्न।
जान्छ नि। अघि मलाई थाहा छ कि लास्ट देखाउँछ कि
ए अरे आज आएर यस्तो के यो ठ्याक्क म त ए यस्तो डल्लो धेरै पावर गर्दैन कि, यस्तो के यस्तो मात्र के।
त्यो गर्दा
ए अरे अनि मासु छैन, बस कसरी गर्ने यार यसको त यार, यस्तो ठ्याक्क हुनुपर्छ खै टक्क के योमा के।
यस्तो तल
हो यस्तो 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 छाउन समाउनु मिल्नु पऱ्यो कि, समाउनै मिलेन, छाला बढी छ अनि फेल। आहा लमजुङ रम्गा गाइस, वडा कार्यालयको नाम पढ्नुहोस् होला गाइस। मध्य नेपाल नगरपालिका 4 नम्बर वडा कार्यालय, रम्गा लमजुङ, गण्डकी प्रदेश, नेपाल। अहिले यहाँ पानी परिरहेको छ। ओइ त्यो स्कुटर त भित्र राखौँ न त्यो माथि बाबु। ल गाइस टक्कै अब भुट्टा पड्काउँदैछौँ है। आन्द्रा भुटो मजाले पड्काएर मासु हालेको अवस्था होइन। हाम्रो यस्तो स्पेसल बन्छ कि यो ट्याक्क लाएर। अब यसलाई नुन मसला हालिदिने। अब
नुन र बेसार मात्र,
ग्यास मसला नट मसला बेलै भएको छैन, मसलाको त बेलै भएको छैन नि।
मसला त बेलै भएको छैन।
बेसार सर साइली, त्यसपछि नुन टक्क यस्तो हाल्छु, चाँडै पाक्छ कि।
नुनले पानी सोर्छ भनेर
पानी सोध्छ, अघि नै हाल्नु पऱ्यो तर यति नै ठिकै छ। ट्याक्क गाइस मजाले भुट्नुपर्छ कि यसलाई चाहिँ, बल्ल मिठो नि हुन्छ।
भुटुवाको टेस्टै फरक आउँछ कि यो राम्रोसँग भुट्यो भने चाहिँ।
हो ल यसलाई अब 2 मिनट छोपिदिनुपर्छ होइन। ट्याक्क 2 मिनट छोपेर अनि यो लसुनहरू, प्याज लसुनहरू हाल्नुपर्छ। डाडुले ट्याक ल गाइस भुटेको अवस्था होइन। अब यस्तो बेलामा चाहिँ यो उ चाहिँ हाल्नुपर्छ है, प्याज खुर्सानी लसुन चाहिँ हाल्नुपर्छ। अदुवा नै हाल्नुपर्ने हो, अदुवा हामीसँग अहिले सकिएको अवस्था छ होइन, त्यही भएर ट्याक्क यो मजाले भुट्छौँ है।
च्यानलको नाम त के अरे, च्यानलको नाम के साई किचन भनेर हानिदिने, रेसिपी भिडियो हालिदिने डेली।
हुन्छ के छैन, रेसिपी भिडियोहरू हालिदिने बवाल हुन्छ है। ट्याक्क यसलाई यसरी ट्याक्क त्यो हल्का पनि फ्राई हुन्छ होइन। अनि यो मोमोको भाँडा ट्याक्क गाइस ह्यान्डसप ह्यान्डसप।
गोली नै हानिदिउँ हो क्या अझ।
ल गाई चाहिँ यस्तो स्मेल आएको अवस्था यो भुटेको है। अब टक्क टमाटर हाल्ने, टमाटर हाल्ने नि स्टाइल हुन्छ गाई चाहिँ कस्तो भन्दाखेरि अब ट्याक्क टमाटर हाल्यो है, आफ्नो आफ्नो स्टाइल हुन्छ गाई, जज चाहिँ नगरिदिनु होला। ट्याक्क म चाहिँ यसरी यसरी हाल्छु कि टमाटर हाल्यो अनि माथिबाट मासुले यस्तो छोपिदिन्छु कि ट्याक्कै गल्छ कि त्यो, अहिले चलाउँदा फेरि ढिलिल्ल हुन्छ है गाई। आपुङको स्टाइल हेऱ्यो भाइ। अब पालो मसलाको that's all, त्यसपछि देखाइदियो त गाइजहरूलाई भुट्टा।
गाइज देख्न सक्नुहुन्छ यो हाम्रो फाइनल है, यस्तो बनेको छ ट्याक्क। अब यसलाई चाहिँ अब हामी प्लेटमा हाल्छौँ। अब गाइज के कस्तो थियो है भुट्टाको, म चाहिँ चाहेन, भाइले चाहेको कस्तो थियो भाइ? बवाल। ल ल भित्र गाइजहरू हुनुहुन्छ होइन, उहाँलाई हामी अब सर्भिस गर्छौँ है। गाइज अहिले धेरै त होइन, बल्ल 7:30 भएको छ। अनि हाम्रो तरकारी यस्तो देख्न सक्नुहुन्छ है, यता सेफ। वाउ, आज चाहिँ भात तरो जाला जस्तो होइन, भात धेरै नै पकाइ खाने। ल गुड। ल गाई चाहिँ देख्नु भइहाल्यो नि होइन, सेफले कस्तो कस्तो बनाउँछ भनेर है, एकदमै मिठो देखेको छ। टेस्ट गरेपछि कस्तो हुन्छ थाहा हुन्छ होइन। अहिले लगभग क्लोजिङ टाइम जस्तो जस्तो भइसकेको छ होइन, कस्टमरहरू छैन, जिरो कस्टमर होइन। टेस्ट गरेर चाहिँ हामी आजको इन्डिङ गर्छौँ है त ब्लगलाई। ल ठिक छ ठिक छ, योभन्दा धेरै झोल चाहिँ हाल्नुहुन्न,
हाल्दैन।
दामी यो गाइज। ल पसल ससल बन्द गरेर अब होइन ट्याक्क दाजुभाइ अब खाना खाने अवस्था, खाना खान लागेको अवस्था।
ए
चिकन करी आमामा फेरि दुइटा हो, पिरो भए चाहिँ नभन्नु ल। को बाहिर बोले जस्तो हो त्यो। दुइटा डल्ले खोर्सानी एउटा भाइभन्दा ए दाईभन्दा भाइ हिरो हो कि, भाइले दुइटा हान्छ।
अहिले यस्तो तातो बनाउँछ नि, कम रमाइलो हुन्छ।
अनि ल गाइज अब खाना खाएर चाहिँ हाम्रो ब्लग इन्डिङ हुन्छ होइन। खाना खाएर पनि फेरि हामी भाँडा फेरि डिजे बबाल हान्छौँ। भाइले हरिब हान्छ गाइज, खानामा सेफ मात्र होइन फेरि डिजे पनि हरिब हान्छ है। हिजो अब एक्लै भएको गाइज बिहान होइन, डिजे हानियो यताउता गरियो, धेरै कुरा छ होइन। यो खोकीको बान चाहिँ सन्चै भएको छैन होइन, खोकी सन्चो हुनु पऱ्यो। ल अहिले चाहिँ खानासाना खानु पऱ्यो गाइज है। ल अब next vlog, bye
Bye.
bye bye guys है, see you next vlog, love you all. यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला, यदि पुरानो हुन्छ बेल आइकन थिच्नु होला। सय सय मात्र गएर आजकल भ्युज गाइज है, 1000 जानु पऱ्यो, फेरि पहिलाको फर्ममा आउनु पऱ्यो गाइज। ल त्यति हुँदै बिदा हुन चाहन्छु, बाई बाई।